र एकल राष्ट्रिय राज्य चलाउने, यो देश एकल राष्ट्रिय राज्य होइन। याद गर नस्लवादीहरू, यो देश सबै नेपालीको हो। बंगलादेशमा भएको जस्तै देशबाट लखेट्न आएका होइनौ। बंगलादेशमा जसरी देशबाट लखेटियो, तिमीलाई नेपालबाट लखेट्न आएको होइन।
म आगामी दिनमा चाहिँ यो आन्दोलनमा अरू साथीहरू जोडिराख्नुहोस्, यसलाई अगाडि बढाइ लिएर गइराखौँ। हामीले आफ्नो ठाउँहरूबाट चाहिँ हामीले आन्दोलन जारी गरिराखौँ। संयुक्त रूपमा चाहिँ हामीले आफ्नो पावर देखाउँ। यो आम नेपालीको पावर हो आजको दिनमा। योभन्दा अगाडि यसरी मान्छे स्वेच्छाले आएका थिएनन्। म एउटा काम गर्ने खाने मान्छे, मलाई बाध्य पारियो। मेरो सम्पत्ति अहिले शून्य बराबर भएको छ। म किन काम गरिरहेको छु? म एउटा युवा मान्छे, म विदेश जाउँ कि नजाउँ? अब तपाईँहरू मलाई भन्नुहोस्, जाउँ कि नजाउँ? कि यहाँ लडेर बसौँ? लडेर बस्ने हो त साथी हो? सुकुम्बासी बन्ने, नवा सुकुम्बासी बन्ने हो कि लड्ने हो? लड्ने हो, लड्ने हो। ल, यो भन्दै म आफ्नो सानो मन्तव्य छोट्याउन चाहे। धन्यवाद।
तपाईँ पनि यहाँ ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने नानीराम चौलागाईज्यू, तपाईँ कहाँ हुनुहुन्छ? नानीराम चौलागाईज्यू, तपाईँको मन्तव्यको लागि हामीले अनुरोध गऱ्यौँ। यो पछि नेपाल तामाङ राष्ट्रिय समितिका विकास ब्लोन तामाङज्यू, तपाईँ तयारी अवस्थामा बस्दिनु होला। नानीराम चौलागाईज्यू। ठिक छ, नानीराम चौलागाईजी आउँदै हुनुहुन्छ। विकास ब्लोनजी, नेपाल तामाङ राष्ट्रिय समितिका विकास ब्लोनजी यो हाम्रो आन्दोलनलाई साथ र ऐक्यबद्धता दिन आउनु भएको छ। कृपया 3 मिनटमा आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु। मात्र 3 मिनट है समय, किनभने धेरै वक्ता छ। प्लिज।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रम सञ्चालकज्यू। नेपाल तामाङ राष्ट्रिय गेदुङ केन्द्रीय
जनताको मौलिक हक हरण गर्न पाइँदैन। जनताको मौलिक हक अधिकार हरण गर्न पाइँदैन।
के हो त भन्दाखेरि दामन गरिरहेका छौँ, हामीले भुट बसालिरहेको छौँ। यी भुट बसालेको राज्य सरकार हामीलाई चाहिँदैन भनेर चाहिँ हामी अहिले यो असौज 3लाई मात्रै म आएका हौँ। आदरणीय जनसमुदायहरू, जुन खालको हामीले भनेको थियौँ, हामीले नेपाल तामाङ राष्ट्रिय गेदोङले पनि के आह्वान र के आग्रह गरेको थियो त, यो नेपाल राज्य सरकारलाई हामीले 2072 सालमा पनि हामीले यो असौज 3मा संविधान जारी गर्दै गर्दाखेरि हामीले पनि यो संविधान कालो दिन हो, यो संविधान आम जनपक्षीय छैन, आम श्रमजीवी वर्गको पक्षमा छैन, आम गरिखाने वर्गको पक्षमा छैन भनेर हामी नेपाल तामाङ राष्ट्रिय गेदोङले पनि हामीले यो संविधानलाई चलाएको थियौँ। हामीले त्यतिखेर पनि हामी नेपाल तामाङ राष्ट्रिय गेदोङको ठाउँमा के हो भन्दाखेरि आधा नेपाल कालो आधा नेपाल उज्यालोको संविधान हामीलाई चाहिँदैन सरकार, तिमीले घोषणा गरेको संविधान तिमीले नै फिर्ता गरौँ, होइन भने हामीले च्यातेर हामीले त्यो दिन पनि हामीले चलाएको थियौँ। आदरणीय जनसमुदायहरू, अब पनि हामीले फेरि यो राज्य सरकारले हामीलाई चाहिँ सच्याएन भने, यो संविधानलाई पुनर्लेखन गर्दैन भने नेपाल राष्ट्रिय तामाङ गेदोङ पनि तपाईँहरूको आन्दोलनमा साथमा साथ मिलाई, हातमा हात मिलाई हामी पनि तपाईँहरूसँगै हुनेछ भन्ने अभिव्यक्त राख्दै तपाईँहरू सामु यही प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। लसो ठ्यापुल्ला न्यानो अभिवादन।
धन्यवाद विकास ब्लोन तामाङज्यू। अब भने नानीराम चौलागाईज्यू हाम्रो माझ आइसक्नु भएको छ। कृपया यो आन्दोलनलाई उहाँले नेतृत्व पनि गरिरहनु भएको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ। यसर्थ छोटोमा आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट निर्धारण गरिएको छ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी।
बन्द कोठाभित्र बसेर लाखौं लाख जनतालाई सुकुम्बासी हुने गरी फैसला गर्ने, गैर संवैधानिक फैसला गर्ने दिमाग खुस्केका न्यायाधीशहरूको कारणले गर्दा आज यो तातो घाममा सबै हिसाबले आन्दोलन गर्न तयार रहनुहुने आदरणीय पीडित समुदायहरूप्रति म उपत्यका बागमती तथा नदी करिडोरको तर्फबाट, सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय आम शोषित तथा पीडित जनसमुदायहरू, हामीलाई राज्यले हाम्रो हक अधिकार र हाम्रो हक भोग भएको र हाम्रो लाल पूर्जा भएको जग्गा एकाएक गैर न्यायिक ढङ्गले फैसला गरेर बन्द कोठाभित्रबाट फैसला गर्ने, दलालको खेती गर्ने गैर न्यायिक न्यायाधीशहरू तिमीहरू तयार भएर रहे हुन्छ। हामी तिमीहरूलाई देशबाट लखेट्नेछौँ, तिमीहरूलाई हाम्रो भूमिबाट लखेट्नेछौँ। त्यसो भएको भएर तिमीहरू होसियार भए हुन्छ। र सरकार आज हाम्रो पक्षमा छ। सरकारले गैर न्यायिक फैसलाको विरुद्ध पुनरावलोकन दर्ता गरेको छ। त्यो पुनरावलोकनभित्र पनि यो तत्काल यो फैसला कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश हामीलाई प्राप्त नभएसम्म यो आन्दोलन रोकिने छैन र हामी कदापि छाड्ने छैनौँ। त्यसो भएको भएर यदि यो फैसलाको निमित्त पुनरावलोकन सरकारले गरेको छ, त्यो पुनरावलोकनका निमित्त हामी हाम्रो पूर्जा भएको, हाम्रा सारा श्री सम्पत्तिले जोरजाम गरेको, हामीलाई घरबारविहीन बनाउने गैर न्यायिक फैसला गर्ने न्यायमूर्तिहरू तिमीहरू सधैँको लागि होसियार भए हुन्छ। त्यसो भएको भएर खोला तथा सडक मिचेर बस्नेहरूलाई तिमीहरू निकाल्न सक्दैनौ, सार्वजनिक जग्गा मिचेर बस्नेहरूलाई तिमीहरू निकाल्न सक्दैनौ। सदियौंदेखि आदिवासीको रूपमा बसेका जनसमुदायको आफ्नो व्यक्तिगत जग्गा हरण गर्न तयार भएका छौ, तिमीहरूलाई हामी लखेट्नेछौँ। त्यसका लागि तिमीहरू तयार भएर बसे हुन्छ। होइन भने यो फैसला पुनरावलोकन गर्नका निमित्त सरकार अघि बढेको छ, त्यो मुद्दा तयार भएको छ। त्यो मुद्दामा सारा लाखौं लाख जनतालाई सहयोग हुने गरी र लाखौं लाख जनतालाई संविधान प्रदत्त अधिकारलाई सुरक्षित हुने गरी फैसला गर। यदि यस्ता किसिमका देशलाई मुठभेडमा निम्त्याउने, आर्थिक रूपमा देशलाई टाट पल्टाउने, सारा जनतालाई दुःख दिने फैसला गर्ने गरी तिमीहरू बन्द कोठाबाट आफूलाई भगवान ठान्छौ भने हामी तिमीहरूलाई राक्षस बनेर लखेट्नेछौँ। त्यसका लागि तिमीहरू न्यायमूर्तिहरू सधैँको लागि तयार रहे हुन्छ। त्यसो भएको भएर आदरणीय जनसमुदायहरू, हामीले हाम्रो अधिकारका निम्ति लडेको, माग गर्न आएको होइन, हाम्रो भएको सम्पत्ति सुरक्षा गर्न आएको हो र हाम्रो सम्पत्तिका निमित्त सबै हिसाबले हामी लड्न तयार छौँ। यदि हामीलाई यो अब 2-3 महिनाभित्र पनि अथवा 2-3 हप्ताभित्र स्टे अर्डर भएन भने हेर तिमीहरू हाम्रो जनताको शक्ति कस्तो हुँदो रहेछ र खोसिएको अधिकार, खोसिएको सम्पत्ति, खोसिएको जमिन सबै हिसाबले हामी फिर्ता गर्नेछौँ र तिमीहरूलाई देशमा दाह संस्कार होइन, तिमीहरूको खरानी पनि उडाउनेछौँ। त्यसका निमित्त तिमीहरू तयार भए हुन्छ। त्यसो भएको भएर यो आन्दोलनलाई सबै हिसाबले समर्थन गर्नुहुने आदरणीय पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैप्रति यो आन्दोलनलाई एकबद्धता जनाउने विभिन्न समुदाय र वर्ग समुदायहरूप्रति म यो आन्दोलनकारीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय नेता नानीराम चौलागाईजी। अब हामी यो वक्ताहरूको जुन समयलाई मध्यनजर गर्दै लामो समय नलिकन म यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका कुशलभ केसीज्यूको पनि यो आन्दोलनप्रति एकबद्धता साथ रहेको छ। यसर्थ उहाँलाई आफ्नो छोटो भनाइ राख्न म अनुरोध गर्छु। साथै अधिवक्ता जितेन्द्र बज्राचार्यज्यू, आदरणीय नेतृत्वकर्ता शान्त प्रकाश श्रेष्ठज्यू, तपाईँहरू कहाँ हुनुहुन्छ? तयारी अवस्थामा बस्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब कुशलभ केसीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आज धेरै भूमिका नबाँधिकन यो संविधान दिवसको दिन उत्साहजनक हुनुपर्ने, नागरिक रमाउनु पर्ने, तर विडम्बना के छ, हामी यो चर्को घाममा यो राज्यले हामीलाई दियो भनेर यो हेलो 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 पीडा पोख्दै आफूलाई परेको पीडा, खोसिएको हक र अधिकारका लागि लड्नु परेको छ। त्यो हक र अधिकार माग्न यहाँ आउनु परेको छ। अधिकांश यहाँ सहकारी पीडित र भूमि खोसिएका पीडितहरू छन्। हरेकलाई प्रत्येक दिन बिहान र बेलुका अन्यायमा पारिएको पीडितहरू आज यहाँ जम्मा भएर यो संविधान दिवसको दिनमा आफ्नो न्याय र हक र अधिकारको लागि यहाँ आउनु परेको छ। हामीले के पाएका छौँ? केही पाएका छौँ? पटक पटक गुमाउनु बाहेक अरू केही पाएको अवस्था छैन। सबैजनाले अन्याय बाहेक अरू केही पाएको अवस्था छैन। यो चर्को महँगीमा अझ पीडा थप्ने काम गरिरहेको छ सर्वोच्च अदालतले। यो सरकारले नागरिकलाई पीडा मुक्त गर्नुको साटो एउटा औषधि नपाएर तर्पिएर मर्नुपर्ने अवस्था बनेको छ। तर पनि हामी आफूलाई परेको अन्यायका विरुद्ध लड्न घरबाट निस्किनुहोस् भनेर आग्रह गर्नुपर्ने, हात जोड्नुपर्ने अवस्था बन्यो भने हामी कसैले न्याय पाउनेवाला छैनौँ। सजिलै न्याय पाइनेवाला छैन। न्याय खोज्न सक्नुपर्छ। न्याय खोज्नका लागि आज यति नै छौँ, यही समूह हो। झन्डै 8-10 लाख पीडित, 74 लाख सहकारी पीडित, 10 लाख भूमिहीन बन्दैछन्। तर यो सङ्ख्याले हुँदैन। अब सबैले घर घरबाट सबैलाई जगाउनुपर्छ। अब अन्याय भयो, म त निस्किएँ, अब छिमेकी पनि निस्क्यो भनेर अगाडि बढाउन यहाँहरू सबैजना लाग्नुपर्छ। आज खोला मापदण्ड पीडित भूमिहीन बन्नु परेको छ। विभिन्न तरिकाले विभिन्न बहानामा यो सरकारले, यो राज्यले, यो राष्ट्रले नागरिकलाई पटक पटक अन्याय गरिरहेको छ। यसका विरुद्ध तपाईँहरू लड्न तयार हो कि होइन? यो आवाजले पुगेन। तपाईँहरू हो कि होइन भन्नुहोस्। सबैले हात माथि गरेर एक एक हातले हाम्रो शक्ति देखाइदिनुहोस् कि हामी कति शक्तिशाली छौँ, हामीले चाह्यो भने के गर्न सक्छौँ। यो सरकारका भरौटेहरू यहीँ बिचमा छन्, यिनीहरूले हेरिरहेका छन् हामीहरूको ताकत कति छ भन्ने कुरा नजरअन्दाज गरिरहेका छन्। यिनलाई हेक्का रहोस्। अब काठमाडौँवासीलाई भूमिहीन बनाउने प्रयास गरियो, देशभरिका नागरिकलाई अन्यायमा पार्ने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन, यो राम्रो हुनेवाला छैन। झन्डै 200-300 मिटर अगाडि रहेको सिंहदरबार हामीले के गर्न सक्छौँ भनिदिनुहोस् त। तपाईँहरूकै आवाजबाट हामी सुन्न चाहन्छौँ। के गर्न सक्छौँ हामी? भत्काउन सक्छौँ। नागरिकको आवाज हो यो, कुनै एक व्यक्तिले बोलेको आवाज होइन। त्यसैले अब तपाईँहरू जाग्ने, लाग्ने र अन्याय खोसेर लिने हो। खोज्न सक्ने ल्याकत राख्नुपर्छ हामीले। बोलीमा मात्रै होइन, बोलीमा सीमित मात्रै होइन, हल्का रूपले लिएर हुँदैन। अब अन्याय खोज्ने हो, मनभित्र भएको पीडा, पटक पटक आफूलाई परेको अन्याय अब विस्फोटको रूपमा बाहिर निकाल्नुपर्छ। त्यसका लागि तपाईँहरू सबै तयार हुनुहुन्छ भने एकपटक ताली बजाइदिनुहोस् सबैजनाले। सबैको सहमत छ नि? त्यसैले यहाँहरू सबैजना आज जति आउनुभयो यहाँहरू सबैजनालाई हृदयबाट धन्यवाद दिँदै अब यो सरकारले छिटोभन्दा छिटो फैसला गर्यो भने, सहकारी पीडितसँग गरेको सम्झौता कार्यान्वयन गर्यो भने हामी सोचौँला। तर यो सरकारले हामीलाई सामान्य रूपमा लियो भने सबैजना अब छिटोभन्दा छिटो, चाहे सहकारी पीडित होस्, चाहे चाहिँ भूमिहीन हुनुभएका पीडित होस्, चाहे अन्य कुनै अन्यायमा परेका पीडित होस्, सबैजना एकजुट भएर अब छिट्टै यदि यो सरकारले भने बमोजिम काम गरेन भने अब हामी छिटोभन्दा छिटो योभन्दा विशाल प्रदर्शनका साथमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कुशलव केसीज्यू। निश्चय पनि यहाँ सहकारी ठगीदेखि लिएर भूमि अतिक्रमणदेखि लिएर कसैको पहिचान र अस्तित्व मेटाउनेदेखि लिएर सबै चिजहरू गडबड भइरहेको छ। यो चिज सबै मिलाउने दायित्व आज तपाईँहरू हाम्रो काँधमा आएको छ। यसर्थ हामीसँग अब केही वक्ताहरू बाँकी छ। कृपया यो अधिकारको लडाइँमा केही धैर्य धारण गर्नुपर्ने जरुरी हुन्छ। यो घाम नबन्नुहोला, यो पानी नबन्नुहोला, एकैछिन धैर्य धारण गरेर बस्नुहोला। हामी यो सकेको छिटो यो वक्ताहरूको कार्यक्रम सकाउनेछौँ र अर्को कार्यक्रम हामी घोषणा गर्नेछौँ। अब भने
मापदण्ड भनेको संविधान विरोधी मापदण्ड हो। त्यही भएर यो संविधान विरोधी मापदण्डलाई खारेज हुनुपर्छ भनेर हामीले आज उपस्थित भएका छौँ। साथीहरू, हामीले फेरि
परम्परा मानेर बसेको छ आदरणीय साथीहरू, उनीहरूलाई जताबाट पनि घोच्ने, जताबाट पनि ठोक्ने, जताबाट पनि गोज्ने काम भइरहेको छ। त्यसको हामी घोर भर्सना गर्न सक्नुपर्छ। र जुन सर्वोच्चबाट जुन आयो आदेश, त्यसले पनि के देखाउँछ भने यो समग्र राज्यको संरचनाहरू सबै विभेदी छन्, बाहुनवादी छन्, पहाडवादी छन्। त्यसकारण हामीले चाहिँ यथाशीघ्र जति सक्दो जोड बलका साथ यो राज्यका विरुद्ध सङ्घर्ष गर्नुपर्ने हुन्छ, न्यायको लागि, समानताको लागि। त्यसै क्रममा म तपाईँहरूलाई अनुरोध गरेँ एउटा दलित अभियन्ताको रूपमा, मित्रहरू, तपाईँ र हामी बिचमा को दमाई, को सार्की, को कामी भनेर हामी सङ्घर्ष गर्छौँ।
यहाँको सभ्यता निर्माता, यहाँको सम्पदा निर्मातालाई विस्थापन गर्ने जुन प्रपञ्च रचेको छ, यो विरुद्ध हामी यहाँ बुलन्द आवाज गर्दैछौँ। यो विरुद्ध हामीले सिंहदरबारलाई, सर्वोच्च अदालतलाई यही जुलुवाबाट होसियारी गराउँदैछौँ। यदि उपत्यकावासीको यो आवाजलाई सुनेन भने तिम्रो सिंहदरबारले यो आन्दोलनलाई ठेक्न सक्दैन, तिम्रो सर्वोच्च अदालतले यो आन्दोलनलाई ठेक्न सक्दैन। यसकारण अहिले समय सधैँ सच्चिनु होला, नभए यो आन्दोलन अर्को आन्दोलन त्यो न्यायाधीशको घरमा हुन सक्छ, यो अर्को आन्दोलन सर्वोच्च अदालतमा हुन सक्छ, अर्को आन्दोलन केपी ओलीको बालकोटमा हुन सक्छ। साथीहरू, यसको लागि पनि हामी तयारी बस्नुपर्छ। मैले यति भन्दै अब हामीसँग जम्मा 4जना वक्ता छ साथीहरू, 4जना वक्तालाई 3-3 मिनट दिँदा पनि 12 मिनटमा 15 मिनटमा हाम्रो यो कार्यक्रम वक्ताहरू सकिन्छ। हामी यो आज घरविहीन हुँदै गर्दा यो सडकमा गएर सुत्नुपर्छ साथीहरू, यो सडकमा गएर सबैजना गएर सुतेर हाम्रो आफ्नो हक र अधिकारको लागि लड्नुपर्छ। यति भन्दै अर्को पनि र्यालीहरू आइरहेछ साथीहरू, हामीसँग जोडिनलाई ठाउँ ठाउँबाट आइरहेको अवस्था छ। अब भने उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका आदरणीय नेता शान्त प्रकाश श्रेष्ठज्यूलाई आफ्नो कुरा छोटोमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय शान्त प्रकाश श्रेष्ठजी 3 देखि 5 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
मैदानमा आएका छौँ। सम्पूर्ण साथीहरू अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछौँ।
निर्मूल पार्नका लागि तपाईँ हामी सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू ऐक्यबद्ध भएर यो नालायक सरकारको विरुद्धमा उठ्न जरुरी छ साथीहरू। त्यसका निम्ति आज यो विभिन्न दृष्टिकोणहरूबाट जसरी राज्यले भ्रष्टाचार गर्ने गरेको छ, यसको हामी विरोध गर्ने कि नगर्ने भन्नुहोस्। तपाईँ हामीले लगाउने र तपाईँ हामीले बाँच्ने इन्जेक्सनहरूमा पनि भ्रष्टाचार गर्छ र तपाईँ हामीले खाने औषधिहरूमा पनि।
प्रसार गर्छ कि वास्तवमा यो सरकारले हामी नागरिकको लागि कहिले सोच्छ? तपाईँ हामी अब जान्नुपर्नेछ साथीहरू। त्यसका लागि आज यो खोला मापदण्ड सडक सङ्घर्ष समितिको आयोजनामा विभिन्न घटकहरूले जसरी आन्दोलनको एउटा स्वरूप तयार पारेका छौँ, जनताको चाहना जबसम्म हामी पुरा गर्दैनौँ तबसम्म यो सङ्घर्षलाई जारी राखिराख्छ भन्ने कुरामा तपाईँहरू कति ऐक्यबद्धता हुनुहुन्छ? यो कुरालाई जबसम्म हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्न।
संविधान बनाएर अधिकार खोज्ने, हाम्रो पहिचान खोज्ने, देशमा भ्रष्टाचार व्याप्त गर्ने, यो देशलाई दुनियाँको गरिब राष्ट्र बनाउने और हाम्रा देशका नौजवान, जुन नेपालमा नेपाली सुरक्षित छैन, जुन नेपालमा नेपालीको भूमि सुरक्षित छैन, दरबारका शासक हामी तिमीलाई बङ्गलादेशमा भएको जस्तै देशबाट लखेट्न आएका होइनौ। बङ्गलादेशमा जसरी देशबाट लखेटियो, तिमीलाई नेपालबाट लखेट्न आएको होइन। तर याद राख, त्यो सिंहदरबारबाट यो नेपाली जनताले लखेट्छ तिमीलाई, यो सिंहदरबारबाट लखेट्न आएका हौँ। यदि अन्याय अत्याचार बन्द गरेन, यदि यसरी नै हामीलाई उठीबास गराउने, यसरी हामी जनतालाई घरबार विहीन बनाउने, यसरी हामी जनतालाई अधिकार पहिचानविहीन बनाउने, एकल नस्लीय राष्ट्रवादको चिन्तन सोचबाट संविधान बनाउने र एकल राष्ट्रिय राज्य चलाउने, यो देश एकल राष्ट्रिय राज्य होइन। याद गर नस्लवादीहरू, यो देश सबै नेपालीको हो। नेपाल बनाउने पृथ्वीनारायण शाहले यो नेपाललाई चार वर्ण 36 जातको साझा फुलबारी भनेका थिए। तिमी नस्लवादीहरूले यो नेपाललाई साझा फुलबारी बन्न दिएन, यो सबैको फुलबारी बन्न दिएन। त्यही कारण हो कि नेवारको यहाँ उठीबास गराउने या धोबी क्या के भन्छ यहाँ सडक खोला मापदण्डको नाउँमा कहिले अड्डा प्रयोग गर्ने, कहिले अदालत प्रयोग गर्ने, कहिले संविधान, कहिले कानुन देखाउने र जनतालाई उठीबास गराउने, यो चल्दैन, यो चल्दैन। यो सिंहदरबारका शासक सुनिहाल, यति जनता आएको छ आज वार्निङको लागि मात्रै हो, सचेत गराउन मात्रै आएको हो। जुन दिन यहाँ जनसैलाब घर घरबाट जनता निस्किन्छ, जनता यो पीडित जनता कहिले यो के भन्छ भने सहकारी बचत र आफ्नै खुन पसिनाबाट बचत गरेको पैसा अनि लुटतन्त्र मचाउने, हाम्रै खुन पसिनाबाट जम्मा गरेको पैसा लुटतन्त्र मचाउने अनि भ्रष्टाचार गर्ने अनि हर प्रकारका अन्याय अत्याचार गर्ने, यो चाहिँ चल्दैन। यस्तो संविधान पनि काम लाग्दैन। अरे सात सातवटा संविधान बनायो, 70 वर्षमा 7वटा संविधान बनाएर दुनियाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएर नेपाललाई बदनाम गर्यो। नेपाललाई सात सातवटा संविधान बनाएर पनि नेपाली जनताले अधिकार पाएन, नेपाली जनताले पहिचान पाएन। कस्तो संविधान बनायो? अरे सबै नेपालीको लागि बनाउन, अरे सबै नेपालीको लागि जुन संविधानमा यहाँका जनता आफ्नो भूमिको रक्षा गर्न सकोस्, त्यो अदालतलाई लगाएर त्यो हाम्रो भूमि खोज्ने कानुन नबनाउन, यसरी चल्दैन, यसरी चल्दैन। यही सतर्क गराउन आज 3 गते यो कालो दिनको दिनमा तिमी संविधान दिवस मनाउँछौ, तिमी आफ्नो लागि संविधान बनायो, त्यो सिंहदरबारभित्र संविधान दिवस मनाउँछ। यहाँ सडकमा बस्ने जनता या नेपाली जनता संविधान दिवस मनाउन पाइरहेको छैन। र उसको मनमा पनि छ हामी आफ्नो देशको संविधानको संविधान दिवस मनाऊ, गौरवका साथ मनाऊ, त्यो मनोकांक्षा छ नेपाली जनतामा। तर त्यो संविधान उसलाई पनि देऊ न, उसको लागि पनि बनाइदेऊ न, यही त नेपाली जनताले भनेको। अनि त्यो भन्दा तिमी चाहिँ गोली ठोक्ने, छाती र निधारमा ताकी ताकी गोली ठोकेर संविधान घोषणा गर्ने, अरे नस्लवादी, अरे नेपाल सबै नेपालीको हो, सबै नेपालीको नेपाल बनाऊ, सबैको लागि नियम कानुन संविधान बनाऊ, सबैको लागि शासनको अवस्था बनाऊ, यो बहुल राष्ट्रिय राज्यको अवस्था बनाऊ। यो देश एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यो स्वदेशवादको आधारमा देशमा शासन चलाऊ। यो औपनिवेशिक शासन चल्दैन, यो इम्पोर्टेड IT शासन चल्दैन, त्यो विचारधाराबाट नेपाल चल्न सक्दैन। नेपाल यो भन्दा तल जान सक्दैन। यो भन्दा बढी बर्बाद नेपाललाई तिमी शासक वर्गले गर्न सक्दैन। त्यसैले नेपाली जनता, अब तिमीलाई त्यो सिंह दरबारबाट लखेटेर त्यो सुर्दी दरबारमा के भन्छ यो टुडी खेलमा त्यो गाई जात्रामा घिसारे जस्तै तिमीलाई सिंह दरबारबाट घिसार्दै टुडी खेलमा पुर्याउँदै यो राष्ट्रघाती देश बेचुवालाई त्यही झुन्ड्याउनु पर्छ। त्यही उपाय हो, अर्को कुनै उपाय छैन। अब कुनै उपाय छैन। त्यसको लागि तयार भएर बसौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद सम्माननीय पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय मुक्ति क्रान्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोज्यू। अब यो गर्मीमा गाह्रो पनि भयो यहाँहरूलाई। अबको यो कार्यक्रम समापन यहाँ र्यालीसहित त्यो चोकमा हुनेछ। यसर्थ म यो कार्यक्रम सञ्चालक रविन्द्र कुमार श्रेष्ठ यहाँहरू माझबाट बिदा हुँदै म यो कार्यक्रमलाई उता लिएर गएर समापन गर्नुहुन म सुमन सामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो गाडी अगाडि जाने साथीहरू एकजना पनि नछुटोस्। यो अधिकारको लडाइँमा सबै सरिक हौँ र सडकमा हामी घरविहीन भयौँ भनेर त्यहाँ हाम्रो चाहिँ एउटा आन्दोलनको एउटा शान्तिपूर्ण हाम्रो पहिचान सुरक्षित गर्ने संविधान चाहिएको हो। यसकारण हामी अब नारा लगाउँदै अघि बढ्छौँ। साथीहरू, यहाँहरूले साथ दिनुहोला। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। जनतालाई विस्थापित गर्न पाइँदैन। जनतालाई विस्थापित गर्न पाइँदैन। जनतालाई विस्थापित गर्न पाइँदैन। जनतालाई विस्थापित गर्ने संविधान चाहिँदैन। जनतालाई विस्थापित गर्ने संविधान चाहिँदैन। नागरिक एकता जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ। भ्रष्ट तथा विवेकहीन न्यायाधीश मुर्दाबाद। भ्रष्ट तथा विवेकहीन न्यायाधीश होसियार। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। नागरिक आन्दोलन जिन्दाबाद। नागरिक सर्वोच्चता जिन्दाबाद। नागरिक आन्दोलन जिन्दाबाद। नागरिक सर्वोच्चता जिन्दाबाद। संवैधानिक निर्णय खारेज गर। गैर संवैधानिक निर्णय खारेज गर। हाम्रो आन्दोलन जारी छ।
हुने गरी निर्णय गर्ने न्यायाधीशहरू होसियार, नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद। अघि बढौँ साथीहरू, अघि बढौँ साथीहरू। हाम्रो कार्यक्रम अब समापनको घोषणा गर्न गइरहेका छौँ। कृपया यो र्यालीमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई सरिक हुन आयोजक हार्दिक आह्वान गर्दछ। कृपया साथीहरू, आज यो घाम यो पानी नबनौँ, हाम्रो अधिकारको प्राप्तिको लडाइँमा सरिक हौँ। नागरिक तब मात्र बनिन्छ जब हामीले अन्यायको विरुद्ध बोल्न सक्छौँ, हामीले अन्यायको विरुद्ध लड्न सक्छौँ, तब मात्रै नागरिक भइन्छ। नभए यी यस एकल नस्लीय शासकहरूले रैती बनाउनेछ। हामी यो आन्दोलनमा सरिक हौँ साथीहरू। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, उपत्यकालाई नेपाल मण्डल कायम गर, उपत्यकालाई नेपाल मण्डल कायम गर, गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, उपत्यकालाई नेपाल मण्डल कायम गर, उपत्यकालाई नेपाल मण्डल कायम गर, राष्ट्रिय संविधान खारेज गर, राष्ट्रिय संविधान खारेज गर, राष्ट्रिय संविधान खारेज गर, जनतालाई विस्थापित गर्ने काम बन्द गर, जनतालाई विस्थापित गर्ने काम बन्द गर, नागरिक एकता जिन्दाबाद। निर्मला कुर्मीलाई न्याय दे, निर्मला कुर्मीलाई न्याय दे, निर्मला कुर्मीलाई विस्थापित गर्न संविधान चाहिँदैन। हाम्रो पहिचान र अस्तित्व मेटाउने संविधान मुर्दाबाद, मुर्दाबाद।
आज हामी गैर न्यायिक सडक तथा खोला मापदण्डबाट पीडित भएर मिथिदास भएर सुकुम्बासी भयो भनेर आज संविधानको दिन हामी माइतीघर मण्डलमा आएर हामी संविधान दिवस मनाउन सक्दैनौँ। दीप प्रज्वलन जुन सरकारले अहिले हर्ष उल्लासका साथ दीप प्रज्वलन भनेर कार्यक्रम राख्यो, हाम्रो घरमा अन्धकार गरेर कसरी दीप प्रज्वलन हुन्छ यो? हाम्रो घरमा अन्धकार गरेर कसरी दीप प्रज्वलन हुन्छ यो? हामी स्वीकार गर्न सक्दैनौँ यो दीप प्रज्वलन र यो संविधान दिवसलाई। यदि संविधानले हामीलाई दिएको अधिकार, सम्पत्तिको हक, आवासको हकको ग्यारेन्टी गरेर जाने हो भने हामी स्वीकार गर्न सक्छौँ, नत्र स्वीकार गर्न सक्दैनौँ, सक्दैन हामी।
सक्दैनौँ, सक्दैनौँ।
यदि राज्यले यस्तै सम्पूर्ण राष्ट्रलाई यस्तै दमन गर्ने हो भने एक दिन सिंहदरबार छोड्नु पर्ला है। अब अन्तिम घडी आइसकेको छ है। अब उपत्यकावासी पहिला अभियानकर्ता मात्र थिएँ म, अब म राजनीति गर्छु, यही भूमिबाट गर्छु, म यही भूमिबाट राजनीति गर्छु। यो हाम्रो भूमि हो, यो भूमिमा हाम्रो अधिकार छ। केही गर्न अगाडि हामीलाई सोध्नुपर्छ कहाँ हुन्छ विकास गर्ने। खोलालाई दल बनाएर हामी विकास गर्छौँ, गर्दैनौँ, हामी गर्दैनौँ। ठाउँ विकास गर्ने यो पहिल्यै विकास व्यवस्था हो, व्यवस्थित व्यवस्था हो, व्यवस्थापन मात्र गर्नुपर्छ। यहाँ पाइँदैन। अब हाम्रो स्वशासन विधान मात्र चाहिन्छ। अब स्वशासन विधानले जे भन्छ त्यही हुन्छ यो भूमिमा। यदि सिभिल लले साथ दिएर राम्रो भएन भने हो भन्ने अधिकार हामी राख्छौँ। अन्तर्राष्ट्रिय कानुनले हामीलाई अधिकार दिएको छ, आइएलओ कन्भेन्सनले, युएनले हामीलाई त्यो अधिकार दिएको छ। ती संरक्षक हो भनेर संरक्षकलाई ठिकाइरहेको छ। यस्तो संविधान चाहिँदैन, यसलाई पुनर्लेखन हुनुपर्छ। अब पुनर्लेखन गर्नुपर्छ। यदि पुनर्लेखन भएन भने यो आन्दोलन निरन्तर जानेछ, निरन्तर आन्दोलन हुन्छ। यो हामीलाई जुन किसिमको भेदभाव गरेको छ खोला किनारोको लागि
निश्चय पनि
सडक तथा खोला मापदण्ड खारेज गर,
खारेज गर, खारेज गर।
मापदण्डको नाममा सुकुम्बासी बनाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
यो हाम्रो न्यायालयका न्यायाधीशहरू छन्, उनीहरूलाई पनि महाअभियोग लगाउनुपर्छ। जनता जनहित विपरीत निर्णय।
राष्ट्रवादी मिडिया मुर्दाबाद, राष्ट्रवादी संविधान मुर्दाबाद।